मेरो भिडियो हेरेर मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। ल यो कमेन्ट चाहिँ अनिवार्य गर्नु होला। अझै पनि हाम्रो प्र्याङ्क भिडियोहरू पनि छ, मैले बनाउँदै गरेको सुट भइसकेको छ, हाल्न मात्रै बाँकी छ, अपलोड गर्न मात्रै बाँकी छ। हेलो गाइज, आज चाहिँ मैले यो बेबी डाइपरको बारेमा केही नयाँ नौलो कुराहरू तपाईँहरूलाई भन्न गइरहेको छु। यो चाहिँ के हो भनेदेखि यसबाट हामीले नक्कली हिउँ पनि बनाउन सकिन्छ भनेदेखि बेबी डाइपर मान्छेहरूले बच्चाहरूलाई किन प्रयोग गरिन्छ भन्ने कुरामा यो पनि म जानकारी गर्न गइरहेको छु। र यो भित्र के के हुन्छ र त्यस्तो बच्चाहरूले पिसाब गर्दा पनि छोक्ने शक्ति के छ त यसमा कपडा मात्रै नभएर अरू पनि धेरै कुराहरू भएको हुन्छ। त्यस भएर यो के हो भन्ने कुरो तपाईँहरूलाई म देखाउँछु र भन्न चाहन्छु है त। हेर्नु होला, मेरो चाहिँ देब्रे हात चल्छ, फेरि तपाईँहरूको के चल्छ। अब यसलाई यसरी काट्नु होला। ल हेर्नु होला के निस्केको छ, तपाईँ आफै अन्दाज गर्नुहोस्। यो पिठो जस्तो देखिन्छ हेर्दाखेरि, एकदम पिठो पनि होइन, यो कस्तो भन्दा बेसन जस्तो अलिक खस्रो खस्रो हुन्छ। यो भित्र रुवाहरू पनि हुन्छ भनेदेखि यो रुवाभित्र चाहिँ यो यस्तो हुन्छ पिठो जस्तो भित्र। अब म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, यो चाहिँ एकदम शुद्ध पानी हो, हामीले खाने पानी। यसमा केही छैन मिलाएको, हामीले यो खान पनि सकिन्छ, त्यस्तो केही छैन। यो झार्दाखेरि चाहिँ अलिकति रुवाहरू पनि झरेको छ, झार्दाखेरि रुवाहरू पनि अलिकति झरेको छ यसमा। त्यसो भएर रुवालाई चाहिँ, यो धुवाहरूलाई चाहिँ मैले निकाल्ने प्रयास गरेको छु। यति धेरै चाहिँ यसमा यसरी यो धुलो झर्छ। यो धुलोको नाम के हो त्यो पनि म भन्नेछु तपाईँहरूलाई। अब हेर्नुहोस् यसको कति शक्ति हुन्छ भनेदेखि एउटा बेबी डाइपर्सबाट यति यो धुलो निस्केको छ। धुलो होइन, यो चाहिँ के हो भनेदेखि पोलिमर्स हो, यसको नाम पोलिमर्स भन्छ। अब यसमा म पानी हाल्दैछु। यहाँ ठ्याक्कै एक जग पानी छ, यानि कि यो 1 लिटर।
भाँडो हो। अब कति पानी खान्छ त? अब पिठोमा हामीले मुल्दाखेरि त थोरै नै पानी खान्छ, यतिमा त केही पनि होइन, यो त केही पनि होइन खासै होइन। तर यसले कति पानी खान्छ त त्यो म भन्न गइरहेको छु र देखाउन गइरहेको छु, हेर्नु होला है त। हेर्नुहोस् कसरी सुक्दै गएको छ। यति धेरै पानी हालिसक्यो तर पनि यसले खाँदैछ, सुक्दैछ, सोसिरहेको छ एकदम। अझै धेरै भइरहेको छ। यसको शक्ति चाहिँ धेरै हुन्छ, यो पोलिमर्सको पानी खाने शक्ति। पानी चाहिँ यसले धेरै तान्छ। हेर्नुहोस् जति पानी हाल्यो त्यति सुक्दै गएको छ। पिठो भएको भए बगेर गइसक्थ्यो होला, तर यो पोलिमर्स हो, यसको शक्ति चाहिँ एकदम धेरै हुन्छ, पानी खाने शक्ति, पानी तान्ने। ल हेर्नु, तपाईँ पत्याउनुहुन्छ? ल हेर्नुहोस् कति थोरैबाट कति धेरै बनेको छ। ल हेर्नु होला, अझै पनि यो गिलो नै, अझै पनि यो यसले अझै पनि पानी खान्छ। जति पानी हाल्यो त्यति बढ्दै बढ्दै गएको छ, फुलिँदै गएको छ। बच्चाहरूलाई चाहिँ यो बेबी डाइपर्स प्रयोग गर्नु कारण यही हो, बच्चाहरूले जति पनि पिसाब गरेको हुन्छ कपडामा नभइकन यो चाहिँ सब सिधै यसैमा गएको हुन्छ। यसैमा गएर चाहिँ यो यसरी सोसेर बस्छ। यसले चाहिँ यो पोलिमर्सले चाहिँ तानेर राख्छ यसरी बच्चाहरूले पिसाब गरेको जति पनि। त्यही भएर पनि बच्चाहरूलाई यो लाउनु चाहिँ एकदम जरुरी छ। अब यो त तपाईँहरूले देख्नुभयो। अब यसबाट हामीले अरू पनि झार्दैछौँ है। अब हिउँ यसैको अब यही आकारले अब हिउँ बन्दै गइसकेको छ। अब अझै धेरै प्रयोग गरेदेखि हामीले यसबाट हिउँ पनि बनाउन सकिन्छ। नक्कली हिउँ, आकाशबाट झर्ने हिउँ जस्तो हुन्छ त्यस्तै। अब भएन त हिउँ, चिसो पनि छ, त्यति धेरै चिसो त छैन हिउँ जति नै, तर जे होस् सामान्य सामानहरूभन्दा त्यो चिसो नै छ। यसलाई चिसो बनाउने तरिका पनि छ, जुन कुरो हामीले फेरि पनि अर्को मतलब किनेर ल्याउनु पर्ने हुन्छ सामान। आउनुहोस् खानुहोस्, भोक लाग्यो खानुपर्छ क्या, तर चिसो छ है, म चाहिँ खाँदिनँ, खानु पनि हुन्न, यो खाने कुरो पनि होइन। ओके बाई, अहिलेलाई यति नै, फेरि नेक्स्ट भिडियोमा आउनेछु गाइज, बाई।